के अरे सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि नै स्वागत गर्दछु। यो छोटो सूचनाको बिच पनि तपाईँहरू उपस्थित भइदिनु भयो। यो हाम्रो यो दुई नम्बरी फिल्म अर्को हप्ताको फागुन 28 गतेदेखि फ्लोरमा जाँदैछ र पहिला हामीले हाम्रो टिमको परिचय गराउँदाखेरि सबै टिमको परिचय दिइसकेका थिएनौँ। आज तपाईँहरूलाई फिल्मको मुख्य भूमिका, मतलब केन्द्रीय भूमिकामा अभिनय गर्नुहुने एकजना कलाकार हुनुहुन्छ, उहाँलाई परिचय दिलाउँ भनेर तपाईँहरूलाई यो ठाउँमा निम्तो दिएका हौँ। सबैभन्दा पहिला म यहाँ परिचय दिन्छु। जस्तो यो फिल्मका निर्माता किरण नेपाली हुनुहुन्छ छेउमा, त्यसपछि अब फिल्मका मुख्य अभिनेतामध्ये एक दयाहाङ राई, त्यसपछि अब आज मिडियामा पहिलोपटक आउन लागेकी भुटानबाट हुनुहुन्छ। उहाँ चाहिँ भुटानको फिल्म इन्डस्ट्रीमा उहाँले 6-7वटा फिल्ममा नायिकाको भूमिका निर्वाह गरिसक्नु भएको छ भनेदेखि 3-4वटा फिल्ममा उहाँले निर्माताको रूपमा पनि काम गरिसक्नु भएको छ र एउटा फिल्म उहाँले भर्खरै निर्देशन पनि गर्नुभएको थियो भुटानमा। र उहाँ चाहिँ यो दुई नम्बरीबाट नेपाली फिल्ममा इन्ट्री गर्दै हुनुहुन्छ। उहाँको नाम चाहिँ त्यहाँ उगेन CHODEN लेखे पनि उगेन छोदेन, प्रोनाउन्सिएसन चाहिँ उगेन चोदेन होइन कि छोदेन, उगेन छोदेन हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई म स्वागत गर्दछु। अब पहिला यसो गर्छु म, अब कस्तो भनेदेखि पहिला म दयाहाङ, अब हामी निर्माता र निर्देशक त्यति धेरै बोल्दैनौँ। सुरुमा म यसो गर्छु, म उगेन छोदेनजीलाई नै एकचोटि बोल्न म दिन्छु। जस्तो उहाँलाई नेपाली फिल्म नेपालमा आउँदाखेरि र नेपाली फिल्ममा काम गर्न लाग्दाखेरि कस्तो महसुस भइरहेको छ र के एक्सपेक्टेसन उहाँले लिनुभएको छ भन्ने विषयमा उहाँले बोल्नुहुन्छ।
धन्यवाद, thank you. मेरो नाम चाहिँ उगेन छोडेन हो, म चाहिँ थिम्पू भुटानबाट। अनि आज तपाईँहरू यहाँ प्रेस मिटको लागि आएर धेरै खुसी लाग्यो, thank you. अनि म चाहिँ भुटानमै कलाकारै हो। अनि आजसम्म 8 फिल्म गरिसक्यो, अनि के भन्छ प्रड्युस पनि गर्छ, डाइरेक्सन पनि गरेको थियो। अनि यहाँ हाम्रो डाइरेक्टर दिपेन्द्र लामा चाहिँ पहिला ह्युमन राइट्स इन्टरनेसनल फिल्म फेस्टिभलमा भेटेको 2016मा। From that day we became friends and we thought of के भन्छ फ्युचरमा मुभी सँगै खेलौँ गरेर सल्लाह गरेको थियो। अनि this is happening today and I'm very glad, happy छु। अनि म मात्रै होइन, भुटानको सबजना जनताहरू धेरै they are looking forward, and even our Film Association of Bhutan, they are looking forward for this project, दुई नम्बरी। अनि म त धेरै एक्साइटेड छु। अनि let's see how it goes. And I would like to के भन्छ मेरो को-एक्टर दया राईजीलाई धेरै के भन्छ thank you for यो प्रोजेक्टमा सँगै काम गर्ने पाएर मेरो लागि त it's like dream coming true हो। किनभने हामी कलाकारहरू भुटान आफ्नो देशमा मात्रै होइन, अर्को देशमा काम गर्ने पाउँदाखेरि यो त के भन्छ एचिभमेन्ट जस्तै हो। अनि मैले अहिले भुटानबाट यहाँ नेपालमा फिल्म खेल्ने आएर धेरै खुसी लाग्यो। अनि मेरो कलाकार पनि यहाँको फेमस एक्टरै हो रहेछ दया राईजी। हजुरको के भन्छ मुभीहरू धेरै हेऱ्यो मैले, अनि म तपाईँबाट धेरै कुरा सिक्ने चान्स पाउँछ होला। अनि मैले फर्केर यो प्रोजेक्ट सकेर जाँदाखेरि maybe I will learn a lot of things from this project, entire team.
And I would like to thank our executive producer for making me part of this project. Thank you.
र सबैजनालाई नमस्ते। स्वागत गर्न चाहन्छु उगेनलाई हाम्रो दुई नम्बरीमा। उहाँ हाम्रो लागि पाहुना हुनुहुन्छ, भुटानदेखि आउनुभएको। उगेनजीको विषयमा मैले पनि केही समय अगाडिदेखि पढ्दै आएको थिएँ। उहाँसँग त्यस्तो व्यक्तिगत चिनजान थिएन। उहाँको सिनियर एक्टर एकजना हुनुहुन्छ भुटानकै, किनले पाल्देन, उहाँसँग चाहिँ मेरो व्यक्तिगत कुराकानी भइरहन्थ्यो 5 वर्ष अगाडिदेखि। भुटानको सिनेमाको विषयमा दुईजनाले जति मलाई सुनाउनु भयो, यहाँ हाम्रोभन्दा एकदमै सुन्दर छ त्यहाँको सिनेमा इन्डस्ट्री, किनभने उहाँहरू संसारको फिल्म फेस्टिभलहरूको रेड कार्पेटमा उहाँहरूलाई निम्तो पनि आउँछ। उहाँहरू धेरै ठाउँ जानुभएको छ र धेरै इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा आफ्नो देशको तर्फबाट सहभागिता जनाउनु भएको छ। त्यति अनुभव छ उहाँहरूसँग। थोरै जनसङ्ख्या भएको ठाउँमा केही सिनेमाहरू बन्छन् र जो सफल रहन्छन् भन्ने कुरा गरिरहनुहुन्थ्यो किनलेजीले पनि, जोसँग अस्ति मैले उहाँ आइसकेपछि भर्खर मात्र भेट भयो, उहाँ पनि नेपाल आउनुभएको थियो। यो हाम्रो यसले चाहिँ के हो भन्दाखेरि, मैले यो किन जोडेको भन्दाखेरि हामी दुई देशको सिनेमा कर्मीहरू एक ठाउँमा भेट भएका छौँ। काम त एउटा सिनेमाको लागि गर्छौँ होला, तर सम्पूर्ण हाम्रो सिनेमा मेकिङ अथवा हामीले काम गरिरहेको हाम्रो चिन्तनहरू नै एकअर्कामा साटासाट हुन्छ होला। र हामी एउटा यो सिनेमा मात्रै होइन, भनौँ भविष्यमा अरू सिनेमा पनि काम गर्ने अथवा सहकार्य गर्ने मौका पाउँछौँ होला भन्न चाहन्छु। यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जो चाहिँ हाम्रो सिनेमा दुई नम्बरीमा तपाईँ आफ्नो समय दिएर हामीलाई साथ सँगै काम गर्ने अवसर दिनुभएकोमा तपाईँप्रति धेरै धेरै आभारी छौँ। र अब दुई नम्बरीको विषयमा कुरा गर्दाखेरि पक्कै पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला कि हामी कस्तो किसिमको सिनेमा बन्दैछ भनेर। बाँकी त मैले के भन्नु, तपाईँहरूलाई बरु लागेको जिज्ञासा छ भने अथवा के छ भने चाहिँ बरु क्वेसनको एन्सर गरौँला, तर मैले चाहिँ नि यति नै भन्न चाहन्छु।
यो फिल्ममा चाहिँ पल शाह र वर्षा राउत चाहिँ जोडी हो भनेदेखि गगनहाङ राई र उगेन छोदेन उहाँ चाहिँ जोडीको रूपमा अभिनय गर्दै हुनुहुन्छ। उगेनजीसँग चाहिँ मेरो यो काठमाडौँमा आजभन्दा सायद 3 वर्ष अगाडि त्यो मानव अधिकार फिल्म फेस्टिभलमा उहाँले आफ्नो एउटा डाङफु डिम्फु होइन, फिल्मको नाम डाङफु डिम्फु,
Once upon a time.
डाङफु डिम्फु भन्ने फिल्म लिएर आउनुभएको थियो। त्यो फिल्म मैले पनि हेरेको थिएँ, उहाँले खेल्नुभएको फिल्म। अनि त्यसपछि त्यति बेला मैले पत्रकारिता गर्थेँ र उहाँको इन्टरभ्यू पनि मैले लिएको थिएँ, भिडियो इन्टरभ्यू। त्यस बेलादेखि हाम्रो चिनजान भएको र कुरा गर्दै जाँदाखेरि चाहिँ यो ठ्याक्क यो स्टोरी चाहिँ उहाँलाई सुट हुने खालको भएको हुनाले यो फिल्ममा उहाँलाई चाहिँ कास्ट गरेको रहेछ। अब तपाईँहरूलाई कुनै क्वेसन छ भनेदेखि अब यहाँ सोध्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ।
दाइ, त्यो लवज चाहिँ उहाँको लवज छैन, त्यसमा चाहिँ कसरी हुन्छ दाइ?
होइन, यस्तो उहाँ अब अहिले प्रेस मिटमा अलिकति बढी फर्मल हुनुपर्ने भएको हुनाले अलिकति हिचकिचाउनु भएको होला, तर अब उहाँले जस्तो अघि पछि जस्तो नेपाली बोल्नुहुन्छ त्यस्तै नेपाली उहाँ भुटानी नागरिककै रोलमा हुनुहुन्छ, यसमा भुटानी टुरिस्टकै रोलमा हुनुहुन्छ, उहाँको जस्तो हुन्छ त्यस्तै देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ।
छोदेन उगेनजीलाई भुटानको एउटा बन्द फिल्म मेकिङ भनौँ न, पहिलोपटक रिलिज हुन, पहिलोपटक इन्टरनेसनल फिल्म भुटानभन्दा बाहिर आएर अभिनय गर्नुभएको छ। हुन त एउटा एक्टरको लागि तयार हुने भयो। फर्दर प्लानिङ पनि नेपाली मुभीमा गर्ने अथवा गर्ने अथवा थोरै त्यसको एप्रोचेसको बारेमा बताइदिनु।
Future plan.
Nepali एक्टिङलाई कन्टिन्यू गर्ने।
Thank you for the question. यो मुभीले डिसाइड गर्छ होला नि, पछि काम गर्छ कि गर्दैन। यो मुभी गरिसकेर अनि थाहा हुन्छ होला। तर मैले चाहिँ काम गर्ने सम्झिँदैछ, किनभने in the world of entertainment there is no gap के हो। एउटा कलाकारले दुई कन्ट्री, एनी कन्ट्री, के भन्छ, friendship through movies we can show them, के भन्छ, यो ग्याप पनि हटाउन सक्छ। अनि फेरि हाम्रो रिलेसनसिप हुन्छ नि कन्ट्रीहरूको बिचमा, यो पनि राम्रो जान्छ होला। अनि कोलाबोरेसनहरू धेरै हुन्छ होला। अहिले मैले यहाँ आएर नेपालमा काम गर्दाखेरि मेरो साथी प्रड्युसरहरू, डिरेक्टरहरू they are interested के हो, किनभने यहाँ धेरै जनता छ, maybe around 3 crore if I'm not wrong. अनि यस्तो गरेर के भन्छ, if movie goes well, the door is open के हो। एन्टरटेनमेन्टको बिजनेसमा त ग्याप हुँदैन नि, के कास्ट हो, के रिलिजन के हो, there is no gap. So I feel if it goes well, we'll continue to work here.
Dipen भाइ,
What do you want to say to Nepali audience from the behalf of Bhutanese film fraternity? तपाईँले नेपाली फिल्म पहिलेदेखि हेर्ने बानी थियो कि थिएन, कुन कुन हेर्नुभयो होइन, त्यो बारेमा थोरै अनुभव सेयर गर्नु।
दया बाहेक कुन फिल्म हेर्नुभयो?
पहिलादेखि हामी के भन्छ, we are brought up watching Bollywood and Nepali मुभिजहरू। अनि मैले सानो हुँदाखेरि म धेरै मुभी हेर्थेँ। अनि दयाजीको त बिफोर लास्ट इयरदेखि देख्ने भयो, जात्रा जात्रा अनि घामपानी, कबड्डीहरू हेरेको थियो मैले। अनि यहाँबाट म तपाईँको फ्यान भएँ। अनि यो राजेश हमालको पनि धेरै मुभी हेऱ्यो पहिला। यसको के भन्छ, म यसको फ्यान थियो। यसको मुभी हाम्रो हलमा लगाउँछ पहिला, अहिले चाहिँ छैन। 2000बाट अर्को मुभीहरू हाम्रो देशमा आउँदैन, हाम्रो भुटानको मुभी मात्रै हो। तर पहिला चाहिँ हाम्रो थिएटरमा लगाउँछ। That time Bollywood and हलिउडहरू धेरै हेर्छ। अनि हाम्रो भुटानको जनताहरूले नेपालीको एक्टर्सहरू धेरै मनपर्छ, लाइक पल शाह, दयाजी एन्ड राजेश थामा। ऊ हजुर, यो राजेश थामा त भुटानमा आउने भयो हिजो अस्ति। अनि उनीहरूको फ्यान धेरै रहेछ, हामी भन्दाखेरि तपाईँहरू चिन्छ भुटानमा। अनि नेपालीको के भन्छ फिल्म मेकरहरूलाई धेरै माया छ, लभ गर्छ यिनीहरूले।
यहाँनिर भुटानको राजा नेपालमै जन्मिनु भएको हो। भुटानको राजा king was born in Kathmandu, जहाँसम्म भएअनुसार भुटानको दरबार र राजतन्त्रले नेपाली फिल्म र आर्ट्सलाई कसरी लिएको पाउनु भएको छ, जबकि तपाईँलाई राजाले नै सम्मान गर्नुभयो, राम्रो अभिनय भनेर, थोरै त्यसबारेमा बताइदिनु।
भुटानको राजाले कस्तो सपोर्ट गरेको छ फिल्मलाई?
हजुर। ओके, हाम्रो राजा His Majesty Jigme Khesar Namgyel Wangchuck, he is very nice king, राम्रै छ। अनि he looks after his people, selfless king हो। अनि हाम्रो इन्डस्ट्रीलाई त धेरै सपोर्ट छ। एभ्री इयर हामी अर्को देशमा ट्रेनिङ पठाउँछ। Let it be anyone from film maker, he sent around 20 heads to different countries like USA, Australia, कहाँ कहाँतिर पठाउँछ। अनि कोरियामा पनि पठाएको थियो अस्ति, हामीहरू 14 जना पठाएको थियो, just to explore and to learn from them. अनि धेरै सरी गयो।
माइक माइक त्यतिकै बोल्दा हुन्छ, बोल्दा कन्टिन्यू
अनि हिज म्याजेस्टीले त मेरो आउँदैन,
आउँदैन आउँदैन।
सुन्छ तपाईँहरू, सुन्दैछ? ओके, His majesty and गभर्मेन्टले त धेरै सपोर्ट छ अनि बजेटहरू पनि दिन्छ। अनि हामी फिल्म एसोसिएसनको के भन्छ कलाकारहरूलाई धेरै सपोर्ट छ। अनि एभ्री इयर के भन्छ हामीलाई अडियन्स दिन्छ अनि हाम्रो बारेमा सोध्छ, हाम्रो कस्तो लाइफस्टाइल हुन्छ। अनि हाम्रो के भन्छ यो इन्डस्ट्रीलाई धेरै सपोर्ट गर्छ, किनभने हाम्रो कल्चर एन्ड ट्रेडिसन चाहिँ हामीले प्रिजर्भ गर्दैछ थ्रु मुभी। यस्तो गरेर हिज म्याजेस्टी जिमिस केसर नामग्याल वाङचुकले धेरै सपोर्ट छ।
दिपेन्द्र दाई, खासमा भुटानमा भुटानी फिल्मभन्दा बाहेक त अरू चल्दैन होइन, तर उहाँ लिड अभिनेत्री हुँदै गर्दा भुटानमा यो फिल्म जान सक्ने सम्भावना चाहिँ कतिको हुन्छ?
होइन, यो चाहिँ अब भुटानमा चाहिँ अब उहाँको कुरा अनुसार नेपाली भाषामै चलाउन चाहिँ गाह्रो हुन्छ होइन। यसलाई चाहिँ अब भुटानी जोङ्खा भाषामै डब गरेर चाहिँ चलाउन सकिने चाहिँ छ। त्यसको लागि पनि हामी ट्राई गर्छौँ होइन। प्रश्न छैन?
आइसक्यो आइसक्यो आइसक्यो। तिम्रो के चाहिँ थियो प्रश्न भन त ल एउटा। त्यो त आइसक्यो, त्यो त आइसक्यो, भइसक्यो।
ठिक छ, तपाईँहरूलाई धन्यवाद है।
होइन, यो कोरोना सेन्सर माइक रहेछ।
तपाईँहरूलाई अब केही छ भनेदेखि
ए सीमित।
पछि सोध्नु होला होइन। धन्यवाद सबैलाई।
धन्यवाद, thank you.
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।